तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
फेरि पनि हजुरहरूलाई स्वागत छ नि।
आदरणीय अतिथि महोदय, हाम्रा नजिकका एसडिपिओ साहब, साथै हाम्रा खण्ड विकास अधिकारीज्यू र हाम्रो आइसी साहब झोलुङबन्डा र गोरुबथानका हाम्रा बडाहरू, साथै हाम्रा ग्राम पञ्चायत वनका प्रधानज्यू हामीसँग उपस्थित रहनु भएको छ।
श्री श्री सार्वजनिक दुर्गा पूजा नवज्योति युवा सङ्घद्वारा आयोजना गरिएको अनलाइन दुर्गा पूजाको उद्घाटन कार्यक्रम सकेपछि आजका मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूलाई नवज्योति युवा सङ्घको तर्फबाट केही उपहार प्रदान गर्ने भएको छ र यसरी यहाँ छ, यहाँ समितिको तर्फबाट उहाँलाई यसरी केही प्रदान गर्ने, उपहार प्रदान गर्ने भएकोले यो तपाईँलाई म यसरी यो लाइभ प्रसारण नभए तापनि यो रेकर्डेड प्रसारण तपाईँहरूलाई म देखाइरहेको छु।
र विशेष गरी उहाँहरूलाई हाम्रो क्लबको तर्फबाट, हाम्रो दिदीबहिनीको बाहुलीबाट हामीले एउटा सानो भेट राख्ने भेटी राखेका छौँ र उहाँहरूलाई हामीले एउटा गमलाको सानो फुल हामी उहाँहरूलाई सुम्पिन गइरहेका छौँ र उहाँहरूको उपस्थितिलाई मध्यनजर राखी हामीलाई सम्झिदिनु हुने उहाँहरूले एउटा सानो हामी चिनो हामी दिन लागिरहेका छौँ।
विशेष यहाँ विशेष पण्डालको
सर्वप्रथम हाम्रा गोरुबथानका सर एसडिपिओ साहब, उहाँलाई हामी
एसडिपिओ गोरुबथानलाई यसरी उहाँले यो
यसरी उहाँलाई हामीले एउटा फुलको एउटा भेटी चढाउनेछौँ हाम्रो सम्झना स्वरूप।
प्रदान भइरहेको छ यो सम्झना स्वरूप।
धन्यवाद।
र यसरी नै बिडिओ गोरुबथान
र सरलाई एक दुई शब्द बोलिदिने म अनुरोध पनि गर्दछु।
विशेष एसडिपिओ गोरुबथानलाई
Very good evening सबैजनालाई। On behalf of Kalimpong District Police, मेरो कलिग्सहरू पनि यहीँ छ, सिआई गोरुबथान साहेब, हाम्रो ओसी गोरुबथान प्रतीक अनि सुमन। अन बिहाफ अफ हाम्रो पुलिस फ्यामिली, म सबैजना उपस्थित यहाँ हाम्रो नवज्योति सङ्घको सदस्यहरू सबैलाई धन्यवाद दिन चाहन्छु यति राम्रो फङ्सन प्रोग्राम अर्गनाइज गर्नुको लागि। आज यति शुभ दिन, महालयाको दिनमा एकदमै एउटा गुड फर्चुन जस्तै छ कि हाम्रो पाराको एउटा पूजा कमिटीलाई सेलेक्ट गरेर हाम्रो माननीय मुख्यमन्त्रीले आज इनोग्रेसन गरेको छ। So thank you so much to all the members of Navajyoti Sangha for such a wonderful program. धन्यवाद।
राम्रो एसडिपिओ साहबलाई धेरै धेरै धन्यवाद।
विशेष एसडिपिओ गोरुबथानले आफ्नो विचार राखिसकेको छ र हामी समक्ष यहाँ
साथै हाम्रो सर खण्ड विकास अधिकारीज्यू, उहाँलाई पनि म यहाँ आएर सानो भेटी थापिदिनु हुने पनि म हार्दिक अनुरोध टक्राउँदछु।
बिडिओ गोरुबथान शोभन दास यसरी हुनुहुन्छ, उहाँलाई पनि यो यसरी यहाँ बिडिओ गोरुबथान यो प्रदान भइरहेको छ।
र यसरी हाम्रो बिडिओ गोरुबथान महोदयलाई हामीले सानो फुलको भेटी टक्राइरहेका छौँ।
तपाईँहरूलाई म यहाँ Shobhan Das र सरलाई पनि यहाँ
Thank you. र सरले दुई शब्द भन्नुहुन्छ, हामी क्लबको लागि सुनौँ।
धन्यवाद सभी को। आज हमारा इतना रिमोट प्लेस में गोरुबथान में हमारा जो नवोदय युवा संघ का जो पूजा कमेटी के जो उद्बोधन किया है ऑनरेबल हमारा चीफ मिनिस्टर मैडम ने, ये हमारे लिए बहुत एक शुभ अवसर का बात है। इतना दूर का भी पूजा कमेटी का उद्बोधन उन्होंने कलकत्ता से किया है, हमारे साथ बात भी किया है उन्होंने। तो ये एक कमेटी का इस जगह का लोगों के लिए बहुत एक खूबसूरत की बात भी है। और हम सबको बोलना चाहते हैं कि अगले कुछ दिनों तक जब ये दुर्गा पूजा चलेगा, ये दुर्गा पूजा तो अब कोई पूजा नहीं, अभी ये उत्सव की तरह मनाया जाता है, सभी धर्म के सभी वर्ण के लोग ये मनाते हैं। तो हम भी चाहते हैं कि ये 7-8 दिन, अगले 7-8 दिन जब पूजा चलेगा तब सब लोग खुशहाल रहे, सब अच्छी तरह से अपना जीवन बिताए और सब कुछ जैसे यहाँ पर देखा मैंने प्लास्टिक फ्री जो एक शुभ सूचना है वो भी बरकरार रहे, यही हम चाहते हैं। तो सबका दिन अच्छा हो, सबका पूजा अच्छे से गुजरे। धन्यवाद।
बिडिओ गोरुबथानले आफ्नो विचार राखिसकेको छ।
यसरी हाम्रो बिडिओ गोरुबथान साहबलाई क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अब हाम्रा र हामी माझमा उपस्थित रहिदिनु हुने सिआई साहब गोरुबथानलाई हामी यहाँनिर एउटा सानो फुलको भेटी प्राप्त गर्न निम्ति आउँदछु र उहाँलाई हामी यसरी एउटा फुलको कोसेली सुम्पिँदै सिआई साहबलाई ताली लगाइदिनुहोस्।
सिआई गोरुबथान हामी यसरी सिआई गोरुबथान,
Thank you. CI सरलाई दुई शब्द भनिदिने म एकदम अनुरोध गर्दछु।
सिआई गोरुबथानलाई आफ्नो विचार राखिदिने अनुरोध।
सबको धन्यवाद। यहाँ पे नवज्योति जो क्लब है, जो मैनेजर मेंबर लोग इतना सब वेल डेकोरेटेड है, यहाँ पे एक प्रोग्राम मनाया है। इतना अभी पूजा से 7-8 दिन पहले से इतना वेल डेकोरेटेड एक यहाँ पे जो एनवायरनमेंट है, ये देखते मुझे बहुत अच्छा लगा है। मैं फिर से सबको क्लब का जितना भी मेंबर्स है सबको मैं धन्यवाद देता हूँ। Thank you.
विशेष
Thank you CI साहबलाई धेरै धेरै धन्यवाद। र यसरी हामी माझमा उपस्थित हुने हाम्रा गोरुबथान ग्राम पञ्चायत 1 का प्रधान श्री निमा तामाङज्यूलाई पनि हाम्रो एउटा सानो भेटी प्राप्त गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु।
यसरी यो निमा तामाङज्यू GP1 का प्रधान,
र यसरी प्रधानद्वारा हाम्रो एउटा कोसेली प्राप्त गरे पश्चात यहाँ दुई शब्द हाम्रो क्लबको लागि राखिदिने प्रस्तुत अनुरोध गर्दछु।
GP1 का प्रधान
Thank you. र विशेष गरेर उपस्थित SDPO sir, BDO sir, CI sir, OC sir र अफिसका थानाका सम्पूर्ण अफिसरगण, यसै गरेर नवज्योति सङ्घका सम्पूर्ण सदस्यगण, सबैलाई सम्बोधनमा राख्न चाहन्छु। र विशेष गरेर तपाईँले मलाई यसरी बोलाइदिनु भएकोमा धन्यवाद छ तपाईँहरू सम्पूर्ण परिवारलाई। र साथसाथै अगुवाई यस दुर्गा पूजा साथसाथै यस 2025 को हाम्रो यो एकदमै ठुलो चाड पर्व दसैँको उपलक्ष्यमा सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र जुन चाहिँ आज मात्रै नभएर विगतको वर्षहरूमा पनि नवज्योति सङ्घ गोरुबथान यो सेरमालीले एउटा उच्च कोटिको यो पूजा गरेर आएको, तपाईँहरूको जुन चाहिँ मेहनत छ, यो मेहनतको कारणै यो गोरुबथानले एउटा नाम राख्न सकेको छ र तपाईँहरूको मेहनत यसरी नै सफल भएर जाओस् भन्ने मेरो शुभकामना छ। र तपाईँहरूले अगाउ अर्को वर्ष पनि यस्तै यो जुन चाहिँ भर्चुअल जुन चाहिँ यो पूजाको ओपनिङ हुन्छ, यो विगत वर्षहरू झैँ यस वर्ष पनि भयो र आउँदो वर्षहरूमा प्रत्येक वर्ष तपाईँहरूले नै यसरी पाउन् भन्ने मेरो शुभकामना व्यक्त गर्दै म मेरो छोटो सम्बोधनलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
र यसरी प्रधान महोदयद्वारा दुई शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै हामी अगाडिको क्रममा अगाडि बढाउँदै हाम्रा विशेष तपाईँ र हाम्रो रक्षकको निम्ति अघि पछि बसिदिनु हुने हाम्रा थानाका ओसी साहेबलाई पनि यहाँ आएर हाम्रो सानो फुलको कोसेली प्राप्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गोरुबथान ओसी प्रतीक सुब्बा यसरी यहाँ अघि आइरहेका छन्।
र यसरी हाम्रा ओसी सरलाई पनि
तपाईँहरूलाई हामी गोरुबथान थाना प्रभारी प्रतीक सुब्बा
एउटा फुलको कोसेली प्रस्तुत गरिरहेका छौँ।
सर
धन्यवाद सरलाई दुई शब्द क्लबको लागि।
विशेष
नमस्कार सबैजनालाई। उपस्थित हाम्रो आजको अतिथिगण, हाम्रो प्रिय एसडिपिओ सर, सिआई सर, हाम्रो बिडिओ सर पनि हुनुहुन्थ्यो, साथै हाम्रो जिबिएन वानका प्रधान साहेब। आज गोरुबथान थानाको एवं कालिम्पोङ जिल्लाको निम्ति एकदमै राम्रो एउटा ऐतिहासिक दिनै भनौँ हाम्रो, कारण महालयको दिनमा हाम्रो अनरेबल चिफ मिनिस्टर म्याडमले हाम्रो गोरुबथान थानाको एउटा अन्तर्गतमा पर्ने एउटा दुर्गा पूजा क्लबलाई, नवज्योति युवा सङ्घलाई भर्चुअल इनोगुरेसन गरिदिनु भएको छ। आज हाम्रो नवज्योति युवा सङ्घको जुन चाहिँ नाम माने खालि कालिम्पोङ मात्र नभएर अब पुरा वेस्ट बेङ्गलमा नै हाम्रो नाम यो एउटा फैलिएर गएको छ। म्याडमले खुदै पनि सोधिदिनु भयो, सबैहरू पनि हुनुहुन्थ्यो र एकदमै गर्वित, मलाई खुब गर्वित लागिरहेको छ आज, किनभने हामीले त्यो चिज फेस गर्न सक्यौँ। र हजुरहरूलाई पनि म एकदमै जति पनि क्लबका सदस्यगणहरू हुनुहुन्छ, जसले हाम्रो सर्ट इन्टरभलमा हजुरहरूलाई यसपालि हामीले एउटा च्यालेन्ज हिसाबमै दिएको थियौँ र उहाँहरूले एकदमै राम्रो डेकोरेसन गरेर र सर्ट मोमेन्टमा यति राम्रो कार्यक्रम गरिदिनु भयो, जसमा तपाईँहरूले 9 दिने पूजै राखिदिनु भयो। एकदमै यो हजुरहरूलाई म यस चिजमा चाहिँ एकदमै मेरोबाट आन्तरिक हृदयबाट चाहिँ शुभकामना दिन चाहन्छु। र यति भन्दै म सबै आज हामी समक्ष सेरमालीवासी जति पनि हुनुहुन्छ, क्लब हाम्रो मेम्बर अति लोकल्सहरू, उहाँलाई शुभ शारदीय, शुभ बडा दसैँको अग्रिम शुभेच्छा जनाउँदै एवं हाम्रो गोरुबथान भेगमा सबैजनाको आउने दिन अझै शुभ मङ्गल भएर जाओस् भन्ने यही प्रार्थना गर्दै मातालाई पनि यही आशीर्वाद माग्दै जान्छु। धन्यवाद।
ओसी गोरुबथान प्रतीक सुब्बा यसरी नै हामी समक्ष तपाईँहरूलाई हामी यो हामी समक्ष
धेरै पूजाको जुन एउटा कार्यक्रममा उपस्थित रहनुहुने हाम्रा थानाका सुमन सर यहाँनिर हामीसँग साथ दिइराख्नु भएको छ र उहाँलाई हामी बिर्सन सक्दैनौँ र उहाँलाई पनि हामीले सानो फुलको एउटा भेटी दिएर हामी एउटा क्लबको सम्झना स्वरूप हामीलाई सुम्पिँदछौँ।
सुमन छेत्रीज्यू
Thank you. र सरलाई पनि दुई एक शब्द खालि हाम्रो क्लबको नाममा।
आज यहाँ महालयको शुभ उपलक्ष्यमा यहाँ उपस्थित मेरो सुप्रियर एसडिपिओ सर, सिआई सर, हाम्रो थाना गोरुबथान थानाको ओसी प्रतीक सुब्बा सर, साथै यहाँ बिडिओ सर पनि हुनुहुन्थ्यो, उहाँ त गइसक्नु भएछ। र नवज्योति युवा सङ्घको समस्त सदस्यहरूलाई यो महालयको शुभ उपलक्ष्यमा म हार्दिक शुभकामना साथै बधाई दिन चाहन्छु। र हाम्रो आज वेस्ट बेङ्गलको सिएमले यहाँ आज हाम्रो गोरुबथान जस्तो सानो छोटो जग्गामा भर्चुअल इनागुरेसन गर्नु हाम्रो यो गोरुबथान भेगको यो नवज्योति युवा सङ्घको एउटा धेरै राम्रो भएको जस्तो मलाई लाग्छ, किनकि यसले गर्दाखेरि नै हाम्रो गोरुबथान थानामा एउटा नवज्योति सङ्घ एउटा क्लब छ जसले चाहिँ हाम्रो दुर्गा पूजा गर्छ भन्ने हाम्रो सम्पूर्ण वेस्ट बेङ्गलमा नै एउटा जानकारी भएको छ। यसले गर्दा यहाँको नाम पनि समस्त वेस्ट बेङ्गलमा नै गएको छ। त्यसले गर्दा त्यो एउटा धेरै राम्रो खबर हो। र अब यो नवज्योति युवा सङ्घलाई यसरी नै आगामी वर्षहरूमा पनि यसरी यो भर्चुअल इनागुरेसनको प्रोग्रामहरू सायद गरोस् भन्ने मेरो यो शुभेच्छा रहँदै मेरो छोटो वक्तव्यलाई यहीँ शेष गर्छु। धन्यवाद।
र सुमन सरलाई धेरै धेरै धन्यवाद।
विशेष यो तपाईँलाई हामी यसो लाइभ प्रसारण होइन है, हामी रेकर्डेड यसरी प्रसारण गरिरहेका छौँ।
कार्यक्रमको अन्तमा छौँ र अन्तमा हाम्रो जुन कार्यक्रमलाई प्रचार प्रसार उहाँले सारा दुनियाँमा फिजाइदिनु भएको छ, जसमा बिहानदेखि आएर उहाँ खाली पेटै रहेर पनि हामीलाई साथ दिनुहुने हाम्रो विशेष रिपोर्टर नमस्ते गोरुबथानका हाम्रा योगेश बाछना राईज्यूलाई पनि हाम्रो क्लबको नाममा एउटा सानो फुलको कोसेली हामी सुम्पिन गए प्राप्त गरिदिने हामी नवज्योति युवा सङ्घ तर्फबाट उहाँलाई सुम्पिरहेका छौँ यसरी नै। र यसरी धेरै धेरै धन्यवाद हाम्रो योगेश बाछनाज्यूलाई। र हामी आजको अन्तको क्रममा हामी यही भन्न चाहन्छौँ, सरहरूले तपाईँहरूले गोरुबथानमा अग्रिम धेरै तपाईँहरूले हाम्रो लागि अथक प्रयास गरिदिनु भएर आज माननीय राज्यका मुख्यमन्त्री मिस ममता ब्यानर्जीद्वारा हामीले यस उद्घाटन गर्न सक्यौँ। यसमा हामीले मात्र होइन, हाम्रो विशेष उपस्थिति हुने हाम्रो सम्पूर्ण सरहरूप्रति यसको श्रेय दिन्छौँ हामी, किनभने उहाँको अथक प्रयासले गर्दाखेरि आज हाम्रो नाम सुवास एउटा गोरुबथानमा हुन गएको छ। र हामी अन्तमा के भन्न चाहन्छौँ भने विशेष हाम्रो नवज्योति युवा सङ्घले यसपालि हामीले, मैले अघि पनि भने, हामी एउटा कुरो चाहिँ हामी गर्न चाहन्छौँ, जुन कुरो हामी प्लास्टिक ब्यान गरेको छौँ। यस क्षेत्रभरि हामी प्लास्टिक चलाउने छैनौँ र यसमा प्लास्टिकको बदली हामीले धेरै अल्टरनेट कुराहरू सोचेका छौँ। यसमा हाम्रो खर्च पनि आउँदैछ र पनि हामीले बिल्कुल।